हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ। आज पनि म हजुरहरू सामु आइसकेको छु। आज चाहिँ म सिस्नो र मकैको च्याख्ला बनाउँदैछु।
आज हाम्रो सिस्नुको अब भोजन हुँदैछ है यहाँनिर। आफ्नै घरमा भएको अर्ग्यानिक सिस्नो। अब टिप्ने मान्छे यहाँ अर्कै आउँदैछ। ल टिप जाऊ, ऊपट्टिबाट टिप्नु सुरु गर्नु। के त्यहीबाट टिप्ने हो? यहीँबाट उता ल्याउ त।
लडिहाल्यो के गर्नु?
यताबाट टिप अनि अर्कोचोटि पलाउँछ नि ठिक्क त्यसरी टिप्नु। ल, पाहुनाले टिप्दैछ है सिस्नो। सिस्नुको आज भत्यार मेजमान आज सिस्नो गरेर पठाउने पाहुनालाई। यो किन ड्रम हालेको हो? सिस्नो त राम्रो छ नि। खै अब यो अहिले नटिपिकन राखेको भए त फुल्थ्यो होला, तर होइन, होस् अब अहिले। अस्ति हामी कहाँ पो गएको, माथि जङ्गलतिर त फुल्ने सुरसार गर्दै थियो अलिअलि। हाम्रो अर्ग्यानिक सिस्नो आफ्नै घरमा भएको। खोर्सानी पनि यसपालि मजाले फलेन, ढोक्रोमा भए पनि पोहोरतिर त अलिक फलेको थियो।
पानी धेरै बस्छ।
ल हाम्रो सिस्नो, अब मैले टिपिसकेँ सिस्नोलाई। पुग्छ अब यति नै।
यहाँ चाहिँ दुलो परेको जस्तो।
उता अर्को परेको थिएन होला।
मलाई के गर्न खोजेको यो दुलो परेको?
मलाई दुलो परेको दिएर के गर्न खोजेको अरे? ल, सिस्नो केलाउँदैछ है पाहुनाले अब यहाँनिर चाहिँ। आज सिस्नो र भात पाहुनालाई मेजमान।
त्यस्तो हुँदैन हो।
त्यसमा दुलो परेको रहेछ?
होइन, यस्तो लगाइदिकन उल्टो।
हिजो झन् धेरै दुख्यो क्या।
मैले यो त जानेछु।
के पर्यो?
यो चाहिँ छिपेको त नहाल्नु।
ल, आज चाहिँ मकैको च्याख्ला र सिस्नुको तयारी हुँदैछ है हाम्रो साथीहरू। आज चाहिँ हाम्रो पाहुनाहरूलाई सिस्नु र मकैको भातको Welcome छ।
welcome.
मेजमान चाहिँ यस्तो छ।
धन्यवाद तपाईँहरूलाई।
अर्ग्यानिक सिस्नो।
अर्ग्यानिक सिस्नु, अर्ग्यानिक मकैको च्याख्ला,
अर्ग्यानिक खोर्सानी,
अचारदेखि लिएर
ल सबै थोक अर्ग्यानिक छ।
खाँदै गर्नु।
खाने त हो, अगाडि आएपछि त।
ल लु लु लिनुहोस् है पाहुनाहरू।
हस् त।
लु पर माङसेवा जेनिस जुलियालाई लगिदेऊ अब उता।
लु लग्दिनँ लग्दिनँ।
त्यस्तो कुरा हो।
त्यस्तो भइसक्यो नि यहाँ।
त्यस्तो कुरा हुँदैछ यहाँनिर। काहीँले पिटिहाल्छ, मन त पर्छ नि हो।
हामीलाई त यस्तो दाल नदिएको पनि हुन्छ नि।
खाऊ न।
एउटा मात्रै खाउँ ल।
अँ, हुन्छ।
हुन्छ। स्पेसल छ कि मान्छेभन्दा खाना स्पेसल छ।
कस्तो भयो नुन खोर्सानीहरू साथी बाबु?
एकदम ठिक।
खानेहरू भन्दा कि।
लिनु है, त्यो अचार लाएर खानु।
नुन खोर्सानी कस्तो भयो भन्नु।
दिनु पऱ्यो नि खानु धुलो।
नुन, खोर्सानी, मरमसला
ए सब एकदम
जुलिएर पनि दिइहाल।
किन
पुगेको अवस्था।
किन यति साह्रो गर्नुपर्छ नि सिस्नुमा त सिस्नु र
त्यो त
के को यति साह्रो गरेको हुनु र हुन त।
खाना मात्रै पकाउँदै गर्नुभएको जस्तो सब आइटमहरू बनाउनु भएको छैन।
जुलीलाई पनि उता लिएर जाऊ है। सिस्नु त तिमीहरूले खाँदैनौ होला, नलाइदिनु पर्छ कि एउटा
दिनु नि अलिअलि भए
अलिअलि त सबैले दिने हो।
म लगाइदिन्छु। यो मान्छे गएर दिनु चलाउँछु।
हातले नखाने बानी भएर मुखमा तातो हुँदैन, हात पोलेर।
हजुर,
अप्ठ्यारो हुन्छ नि बानी
म पनि पहिले खाँदिनँ थिएँ हातले, फेरि हातले खाएको अर्कै हुँदो रहेछ कि तपाईँ।
यो सानो नै
पहिले त मैले चम्चीले भन्थ्यो,
तिनीहरूलाई अचार त लगाइदिएन फेरि। तिमी खान्छौ अचार सानो? यी
लगाइदियो लगाइदियो।
त्यहाँ लगाइदिउँ छेउमा।
चम्चीले मात्रै खानु भन्थेँ मैले अरूलाई पनि।
अहिले त आफै
चम्चाले
खाना मकैको च्याख्ला दिउँ कि बैनी ज्वाइँलाई के कसो त हो, म त सोध्नु पर्यो त।
मलाई त
मलाई चियाको तिमी के खाने?
हो होइन, खानु न
पुग्यो।
सोन
बाबु अलि। त्यसो भए बाबुलाई चाहिँ म उको दिन्छु नि त, चामलको।
खानु न चामलको
चामलको।
चामलको दिनु पऱ्यो बाबुलाई चाहिँ।
जाउलोको भात,
मलाई त मकैको खानु अलिकति।
बाबु लगाइदिन्छु ल बिस्तारै
थोरै
तिमी खाइहाल्नु हुन्छ नि।
खाने, लिनु न बिस्तारै बिस्तारै खानु है।
पुग्छ अब, धेरै हुन्छ।
खोर्सानी म थोरै खै पिरो खाइसकेको।
छ यहाँ पनि।
खोर्सानी कहाँ छ खाऊ है निकालेर
किरणले फोन पनि उठाएन कता हो। लु त्यति हो, लु भयो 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 दिनु त एकछिन खाइभर पो माग्छु।
खाऊ न अलिक। हो तपाईँले के लगाइदिउँ, चामलको कि मकैको लगाइदिउँ?
म मकैको याङता रेस्टुरेन्टमा जा भन्ने छ अरे।
याङता रेस्टुरेन्ट ती घर छेउमा छ त किरणको लागि।
बिहान हामी आउँदा त उठिसकेपछि कसो भयो किरण?
ल कति लिनुहुन्छ
भयो अन्त अनुहार
तपाईँले चाहिँ देखेन नि बरु।
म त भयो,
ए
हजुरको पनि चाहियो नि
म अलिक भिडियोमा त्यति
इन्ट्रेस्ट, हाम्रो पनि त्यस्तै हो हुनु चाहिँ।
इन्ट्रेस्ट नराख्ने मान्छे परेँ।
बाबु? सिस्नु लगाइदिउँ कि दाल?
थोरै सिस्नु एकदम।
कस्तो भयो सिस्नु त खै?
ल अनि मलाई त्यो भात त धेरै हुन्छ त्यो।
एकदम अर्ग्यानिक सिस्नु हो, आफ्नै केही नगरेको, आफ्नै बारीको।
अनि
मकै पनि अर्ग्यानिक नै हो, मकैको च्याख्ला पनि।
लु भयो भयो भयो।
यो अचार लगाइदेऊ न बाबुलाई,
अचार थोरै दिनु
अचार लिनुहोस्।
बस।
थोरै
ओहो
तपाईँलाई तरकारी
मलाई पानी
अरे
पिरो भयो अहिले खै।
लु
हो बाबु, तरकारी लगाइदिन्छु अलिकति।
थोरै
अच्छा।
कहाँ बन्दैन
घाँसमा त
भात खाना खानु
बन्दाले भात लिनु।
नाना तपाईँ लिनुहोस् है, हामी मात्रै खाने फेरि।
हुन्छ बाबु।
बहिनीहरूलाई पनि देऊ, तिमी पनि खाऊ। मासु नखाएको किन?
त्यो गुन्द्रुक चाहिँ त्यो गुन्द्रुक त्यस्तो खालको अचार बनाएको त्यो मुनिको, अनि त्यो कुहेको भन्दा पनि त्यसलाई तातो पानीले धोएको भए काँक्रो भइहाल्थ्यो।
गुन्द्रुक अरे
8-9 चोटि धोएको तितो जान्छ होला भनेर भरे खाँदा।
होइन, हातले खानु नि।
त्यसो सुकाउनु पर्छ घाममा निकालेर।
भएन, मैले त्यो सिस्नु खाने।
के भयो त्यो?
वन्दना।
ए, यही होइन त यो कसरी ल्यात ल्याती भयो त?
न तपाईँ आउनुहोस् न यहाँ टेबलमा।
खुब ल्यात ल्याती भयो। यो सुकाउँदाखेरि यो सबै यो धुरी पलाएर यो जान्छ। यहाँ नाङ्लोमा हालेर बाहिर लगिहाल्नु, उपर लगेर माथि राखिहाल्छ।
करू खोर्सानी त है।
छानामाथि सुकाइहाल त लगेर। त्यो घाम होला छानामा अहिले। थाल पनि ल्याऊ तिमीलाई एउटा खाना खाने थाल पनि त्यहाँ। तपाईँलाई के पो लगाइदिउँ? सिस्नु दिउँ अलिक? पुग्यो?
खोर्सानी।
पिरो भएको छ नि, मसिनो दाना फलेको छ र पिरो त पिरै पो रहेछ हौ नि।
कडा। पर हाम्रो यस्तो पिरो छैन नि।
ए हो,
यहाँ घमाइलो छ नि त, घामले भेट्यो भने हाम्रो सेपिरो छ कि।
खोइ घमाइलो भयो फेरि ऊ पनि हुन्छ, बिउ अनुसार पनि हुँदो रहेछ, कुनै पिरो खालको पनि हुँदो रहेछ।
फेरि बुढो बोटको हाम्रो।
अलिक खाऊ है काहीँले तिमी खाना।
म त भयो धेरै हुन्छ।
सबै नाना मलाई पुगेको है, धेरै खाइहाल्नु मिठो।
खाऊ खाऊ तपाईँ भात अलिक। बाबु तपाईँ पनि लिनु है अलिक खाना।
लु देऊ त थोरै।
दिउँसोले खानु
के सर थोरै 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 धेरै हुन्छ।
खाऊ न। कस्तो म त यहाँ खेर कस्तो आएको थिएँ त्यही।
आमा हेर त,
पसिना आएको त राम्रो हुन्छ नि, गाईको पनि आउँदो रहेछ पसिना।
पिरो तातो। सिस्नो मासु त खाँदैन भनेको होइन, किन?
होइन होला, कहाँ त्यस्तो होइन,
सिस्नु र दुध चाहिँ,
दिने हो दिने हो,
केही हुँदैन।
सिस्नु र दुध चाहिँ खानु हुँदैन।
अगाडि आएपछि छोड्ने नै होइन, त्यो जेसुकै होस्
छोड्नु नै होइन, होइन बाबु, जेसुकै होस्।
दुध, सिस्नो र दुध चाहिँ
पुग्यो अरे बाबुहरूलाई?
पुग्छ।
त्यो चाहिँ अलिक
स्वास्थ्यको लागि।
फुड पोइजन हुन्छ अरे।
अगाडि आएपछि छोड्ने होइन, दिइहाल्ने।
छोड्नु त होइन बन्द होइन।
ए तपाईँ सेलिसक खानुहोस् है,
हुन्छ,
त्यसो खानु खानु गर्नु।
मिलाउनु पर्ने के राख्नुहोस्।
अलिक सेलियो, कति धेरै तातो हुँदा त अलिअलि सेलिएकै ठिक लाग्छ।
म त फेरि खाना त तातो तातो खानु है।
यो अचार
बसेर खाऊ। खै त बन्दना चाहिँ अनि
उतै लगिसक्यो त्यसले।
परै खानु खानु।
तिमी आऊ बसेर खाऊ। खानु खानु भएन।
नाना आउनुहोस् न
हुन्छ।
पसिना नि मलाई त खल खल आयो।
खानु नै खानु अब।
तातो खाना खाएपछि, तातो सिस्नो खाएपछि नाना टेबल।
कति
हुन्छ। ऊ त्यहाँ तिमी तल नबस त्यो चेयर यहाँ ल्याऊ मलाई।
हजुर म त्यसो भन्नु
पाता पाता दुखिसक्यो माथि माथि मेरो यस्तो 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 दुख्छ क्या, यस्तो यस्तो पनि दुखेर या।
साह्रै मिठो खानु बनाउन हो।
मिठो भयो बाबु, धन्यवाद।
कति चाँडो पकाउनु भएको? म त यो होइन, यो के के मात्रै बनाउनु भएको जस्तो
के को चाँडो 2-3 घन्टा लाग्यो त।
गफ गरेर के थाहा नपाएर
सब गफ गरेर हाँसेर है। इन्सुरेन्सको कुरो भयो एकचोटि
अनि
कोही मासु नखाने तिमीले?
अहिले खान्छु। सिस्नो मिठो भएछ है।
धन्य।
ल अब हरियो खोर्सानी कडाइमा।
धन्यवाद हजुरहरूलाई अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा। फेरि पनि यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु भन्दै आजलाई बाई बाई।